आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। गर्मी र मनसुन सुरु भएसँगै आम नागरिकमा विभिन्न किसिमका संक्रामक रोगको जोखिम बढ्दो छ। पछिल्लो समय अस्पतालहरूमा झाडा पखाला, हैजा, डेङ्गु, टाइफाइड, जन्डिस लगायतका समस्या लिएर पुग्ने बिरामीको संख्या उच्च छ भने कीटजन्य रोगको संक्रमण पनि उत्तिकै फैलिरहेको छ। विश्वभरको वार्षिक कुल मृत्युमध्ये 25% भन्दा बढीको ज्यान संक्रामक रोगहरूकै कारण भइरहेको छ। त्यसैले वर्षायाममा स्वास्थ्यप्रति विशेष सावधानी अपनाउन चिकित्सकहरूले आग्रह गर्ने गरेका छन्। यसै विषयमा थप कुराकानी गर्न संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुबेदी आज हामीमा आज उपस्थित हुनुभएको छ। स्वागत छ डाक्टर साहब तपाईँलाई हाम्रो एपी टक टाइममा।
नमस्ते, धन्यवाद सबैलाई।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
संक्रामक रोगको संक्रमण अहिले बढिरहेको अवस्था छ, गर्मी छ, साथसाथै देशभरि वर्षा पनि भइरहेको छ। संक्रामक रोग के हो? अहिलेको यस सिजनमा फैलिने विशेष संक्रामक रोगहरू के के हुन्?
हजुर, सङ्क्रमण भनेको चाहिँ शरीरभित्र यो बाहिरबाट कुनै ब्याक्टेरिया, भाइरस अथवा कुनै ढुसी वर्गका एकदम यो सूक्ष्मजीवहरू र विभिन्न परजीवीहरू हैन, तीमध्ये कुनै एकले शरीरभित्र प्रवेश गरेर अनि हामीलाई चाहिँ बिरामी बनायो भने त्यसलाई हामी सङ्क्रमण भन्छौँ हैन। अनि त्यसरी सङ्क्रमणबाट कसैलाई रोगका लक्षणहरू देख्यो भने त्यसलाई सङ्क्रमण रोग भन्छौँ। म चाहिँ सङ्क्रमण रोग विशेषज्ञ हुँ अनि कहिलेकाहीँ म यो डिस्टिङसन मेन्टेन गर्न खोज्छु कि सबै सङ्क्रमण रोग चाहिँ सङ्क्रामक हुँदैनन्। जस्तो पिसाबको इन्फेक्सन सङ्क्रमणबाट हुन्छ, ब्याक्टेरियाले चाहिँ पिसाब प्रणालीमा चाहिँ त्यहाँ असर गरेर रोग लाग्छ, तर त्यो पिसाबको सङ्क्रमण चाहिँ अरूलाई सर्दैन हैन। त्यसले सबै सङ्क्रमण रोग चाहिँ सर्दैनन्। तर अब विशेष गरी यो मौसममा अहिले बर्खाको मौसममा फैलिने हामीले देखेको अहिले अस्पतालमै देखिरहेको रोगहरूमा चाहिँ एउटा त लामखुट्टेबाट सर्न सक्ने रोगहरू भयो हैन। अब अहिले चाहिँ हामी डेङ्गीको अलि यो केसहरू बढ्दै गएको देखिरहेछौँ एउटा, यो चाहिँ एडिस भन्ने लामखुट्टेबाट सर्ने। अब त्यही लामखुट्टेबाट अरू दुईटा भाइरसहरू पनि सर्छ, जिका र चिकनगुनिया भाइरसबाट सर्ने रोगहरू पनि लगभग उस्तै उस्तै लक्षणका हुन्छन्। डेङ्गी जति कडा अथवा मृत्यु नै गराइहाल्ने प्राय हुँदैनन् तिनीहरू, तर त्यसले पनि कसै कसैमा अलिक घातक परिणामहरू निकाल्न सक्छ। अनि त्यसको चाहिँ नेपालमा खासै टेस्ट नै उपलब्ध छैन, त्यो कारणले त्यो नेपालमा कति फैलिएको छ थाहा छैन। तर भारतमा फैलिरहेको आधारमा चाहिँ नेपालमा पनि जिका चिकनगुनिया छ भन्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ। अनि त्यसबाहेक अर्को अहिले कोभिड नै पनि केसहरू देखिरहेछ होइन। अस्पतालमा, मेरै अस्पतालमा हरेक दिन एउटा दुईवटा जस्तो बिरामीहरू पोजिटिभ भइरहेछन् होइन। अनि यो चाहिँ कोभिड चाहिँ अब यो सिजनल भएन, कोभिड चाहिँ एक हिसाबले वर्षैभरि थोरै मात्रामा फैलिने, कुनै कुनै बेला अलिक बढी फैलिने त्यस्तो किसिमको चाहिँ यसको प्रवृत्ति देखिएको छ। अब त्यसबाहेक अहिले चाहिँ यो फोहोर पानीबाट सर्ने सङ्क्रमण रोगहरू पनि प्रशस्त मात्रामा त्यसबाट पीडित बिरामीहरू अस्पताल आउनुहुन्छ। अब हामीले सामान्य रूपमा देख्दा झाडा पखाला देख्छौँ, तर त्यो विभिन्न थरी कीटाणुहरूले हुन्छ होइन। जस्तो अब प्राय सामान्य झाडा पखाला गराउने चाहिँ विभिन्न किसिमका भाइरसहरू अनि केही ब्याक्टेरियाहरू छन् जसले अब कहिले ज्वरो आउँछ, कहिले दिशामा रगत देखिन्छ, अनि प्राय मान्छेको शरीरमा पानी कम हुने, कोही कोही चाहिँ अलिक सिकिस्त भएर अस्पताल भर्ना हुनुपर्ने त्यस्तो अवस्था हुन्छ। अब अहिले पछिल्लो समय सरकारले नै सूचना दिएअनुसार अब हैजा पनि अब कति तिनवटा जिल्लामा चाहिँ हैजा देखिएको पुष्टि भएको छ होइन। भनेपछि झाडा पखालाको पनि विभिन्न किसिमको ब्याक्टेरियाहरूबाट, भाइरसहरूबाट भइरहेका रोगहरू देखिन्छन्। अनि अब जस्तो बाढी गएको ठाउँमा त अब विभिन्न किसिमका चोटपटकहरू पनि हुने होइन, पहिरो भएको ठाउँमा पनि विभिन्न किसिमका चोटपटकले गर्दाखेरि मान्छे अस्पताल जानुपर्ने त्यस्ता चिजहरू देखिन्छन्।
जस्तै यो संक्रामक रोग बढिरहँदाखेरि जस्तै हरेक वर्ष यस्ता मनसुनजन्य विपदहरू त आइ नै रहन्छन्, यसमा सरकारको तदारुकता के कस्तो छ? जस्तै अस्पतालहरूमा बिरामीको सङ्ख्या उच्च छ अहिले होइन, बेडहरू नपाएको भन्ने गुनासो छ बिरामीहरूको, यसको लागि पूर्व तयारीहरू चाहिँ के कस्तो गरिन्छ?
हजुर, अब सरकारले एउटा त पहिला सरकारले गर्न सक्ने कुरा चाहिँ यो रोग फैलिन नै नपाउने अवस्थाको सिर्जना गर्न कोसिस गर्नुपर्ने हो होइन। मुख्य अब यो पानीबाट जुन रोगहरू फैलिरहेछ नि, अब धाराको पानी नै हाम्रो सफा छैन होइन। विदेशमा मान्छेले धाराको पानी नै पिउँछन् सिधै, अब त्यसलाई फिल्टर गर्ने अथवा पानी उमालेर सेलाउनु पर्ने अथवा आरओ गर्नुपर्ने यस्तो हुँदैन होइन। अनि त्यो चाहिँ अब सबैभन्दा सस्तो, सबैभन्दा प्रभावकारी त त्यस्तो उपाय हो होइन।
पानीलाई नै अब धारामा मान्छेको घर घरमा पुग्ने पानीलाई नै सबैभन्दा त्यो सफा गर्न सकिन्छ। त्यसका लागि हाम्रो कस्तो किसिमको होमवर्क गर्नुपर्ने त्योमै हामी चुकिरहेका छौँ। र यो अहिले यही सिजनमा यसै पालि गर्नुपर्ने भन्ने त होइन, तर यत्रो वर्ष भइसक्यो हामी सधैँ यो झाडा पखालाको बिरामीहरू चाहिँ हेरिरहने, अस्पतालमा आएपछि उपचार गर्ने, तर त्यो मूलमा गएर उपचार गर्न नचाहने होइन। अब सरकारले गर्ने एउटा तयारी त्यहाँ छ होइन, गर्न सक्ने कुरा। अर्को चाहिँ यो जस्तो अब त्यसै गरी यो डेङ्गी लामखुट्टेको यो वासस्थान नष्ट पार्ने कुरामा अलिकति एउटा अभियानको रूपमा, सामुदायिक अभियानको रूपमा लिएर जाने होइन। अब जस्तो दिल्लीमा चाहिँ दिल्ली सरकारको ले एउटा उदाहरण देखाएको थियो कसरी गर्न सकिन्छ भनेर, कसरी चाहिँ सरकारी संयन्त्रलाई मोबिलाइज गर्ने र सरकारी संयन्त्रले चाहिँ लिड बाई इक्जाम्पल भन्छ नि, नेतृत्व उदाहरण, आफ्नो उदाहरणबाट चाहिँ अरूलाई प्रभावित पारेर समुदायलाई पनि सँगसँगै लिएर जाने, त्यो गर्न सकिन्छ, सामुदायिक मोबिलाइजेसन गर्न सक्ने कुरा। अर्को चाहिँ यो अवेरनेसको कुरामा हामी पछाडि छौँ। जस्तो अब अहिले त अब जस्तो कति कोभिडको टेस्ट नै हुँदैन धेरै ठाउँमा होइन, कम्तीमा रुगाखोकी लागेर यो जो अनि त्यसपछि ज्वरो आएर अस्पताल भर्ना भएको मान्छेमा सबैमा कोभिड टेस्ट हुनुपर्छ होइन। अब हामी त त्यो टेस्ट गर्नुपर्छ भन्ने पनि जनतालाई थाहा छैन, किनभने अब सरकारले पनि कोभिड टेस्ट गर्न पहिला जहाँ उपलब्ध थियो धेरै ठाउँमा त्यो उपलब्ध छैन, सरकारी अस्पतालहरूमै उपलब्ध छैन। र एक हिसाबले मान्छेले यो कुरा नगर्दै हुन्थ्यो होइन, यो कुरा बाहिर नआइदिए हुन्थ्यो भन्ने चाहिँ एक हिसाबले सरकारको आशय रहे जस्तो देखिन्छ कि।
जस्तै कुनै पनि एउटा रोग चाहिँ पहिचान भइसकेपछि, जस्तै कोरोना नै फर्स्टमा जब डिटेक्ट भयो त्यसपछि त्यसको एउटा त्रास चाहिँ मानिसमा एकदम धेरै थियो नि त। कुनै पनि एउटा रोग आइसकेपछि र त्यो रोगसँग अब हामीले एडाप्ट हुँदै गइसकेपछि त्यसप्रतिको एउटा त्रास चाहिँ घट्दै गएको देखिन्छ। अहिले कोभिडको पनि भन्नुभयो तपाईँले, कोभिड पनि छ समाजमा, तर कोभिडको अहिले त्रास त घटेको छ। त्यसै गरी त्यो हेलचेक नै बढी हुने कारणले पनि यो रोग चाहिँ अझै बढी त्यसको मल्टिप्लिकेसनहरू बढ्दै जाने हो।
हजुर, अब कोभिड चाहिँ एकदम राम्रो उदाहरण हो, किनभने कोभिड पहिला एकदमै डरलाग्दो रूपमा आयो अनि आएपछि अब धेरै हामी जस्तो धेरैजना मान्छेलाई कम्तीमा 5-6 चोटि कोभिड भइसक्यो। नेपालको लगभग 100% मान्छेलाई कोभिड भइसक्यो, अधिकांशलाई 4-5 चोटि भइसक्यो, थाहा पाएर थाहा नपाएर होइन। अनि प्लस हामीले केही भ्याक्सिन्सहरू पनि लगायौँ, त्यसले पनि केही इम्युनिटी दियो। अनि त्यो भाइरसको हरेकचोटि नयाँ संस्करण आउँछ, त्यो नयाँ संस्करणको पनि हाम्रो एक्सपोजर भइरहेको हुन्छ, कतिलाई इन्फेक्सन भइरहेको हुन्छ। अनि त्यसो हुँदा हाम्रो त्योसँग एउटा इम्युनिटी छ। अब हामी पहिला जस्तो अधिकांश मान्छे हामी डराउनु पर्दैन, तर जस्तो नवजात शिशुहरू होइन, जसलाई उसलाई त एन्टिबडी बनेको हुँदैन, उसको त एक्सपोजर भएको हुन्न, ऊ अझै पनि भल्नरेबल हुन्छ। अनि अब कति यो रोगसँग लड्ने क्षमता कमजोर भएका इम्युन कम्प्रोमाइज्ड मान्छेहरू अझै पनि त्यसबाट जोखिममा हुन्छन्। जस्तो मेरै अस्पतालमा 2-3 हप्ता अगाडि 16-17 वर्षको यङ केटा चाहिँ यो के अरे कोरोना भाइरसको इन्फेक्सनले भेन्टिलेटरमा राख्नुपर्ने अवस्था थियो होइन। भनेपछि यस्तो चिज अहिले पनि छ, हुँदै नहुने होइन। अनि अब यसलाई कसरी हेर्ने भन्दाखेरि चाहिँ अब हामीले अहिले चाहिँ हाम्रो रेस्पोन्स के छ भने टोटल डिनायल छ कि हामी चाहिँ कोभिड छँदै छैन अथवा एकचोटि आँखा चिम्लिदिउँ, वास्तै नगरौँ भन्ने खालको जुन छ नि, त्यो पनि सही होइन। अनि त्यसले गर्दा के हुन्छ भने अस्पताल, विशेष गरी अस्पताल मान्छेहरू भिडभाड हुने ठाउँहरूमा चाहिँ अरूलाई सर्छ कि होइन। अस्पताल चाहिँ सबैभन्दा जोखिमयुक्त ठाउँ भयो, किनभने त्यहाँ चाहिँ म बरु मलाई कोभिड लागेको होला, म चिकित्सकको रूपमा मलाई कोभिड लागेर मैले आफूलाई नजाँचिकन, रुगाखोकी लाग्दा नजाँचिकन अरूलाई हेरिरहेँ भने मैले सबैलाई सारिदिन सक्छु। र मेरो विशेष गरी अरू क्यान्सर भएका, डायबिटिज भएका, कन्ट्रोल नभएको डायबिटिज भएका मान्छेहरू जसको चाहिँ त्यो कोभिडसँग लड्ने क्षमता कमजोर हुन्छ, त्यस्तो मान्छेलाई मैले सारिरहेको हुन्छु। मान्छे अस्पताल जस्तो ठाउँमा चाहिँ कोभिड छ कि छैन त्यो जाँच हुनुपऱ्यो। मान्छेहरूलाई त्यस्तो कोभिड रोग लागेको मान्छे चाहिँ अरूको संसर्गमा नजाने खालको व्यवस्थापन हुनुपऱ्यो, मास्क लगाउने कुराहरू हुनु, सचेतना हुनुपऱ्यो। त्यो कुरा चाहिँ हामीले टेस्ट गर्न छोडिदियौँ, आँखा चिम्लिदियौँ भने चाहिँ हुँदैन।
जस्तै पछिल्लो समय अब स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निकाय होइन, विभिन्न पालिका, महानगरपालिकाहरूले पनि तपाईँको यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो गर्यो भने चाहिँ यो रोग लाग्दैन भनेर विभिन्न निर्देशनहरू चाहिँ दिइरहेको अवस्था छ। अब त्यसलाई मानिसले आफ्नो व्यक्तिगत तहमा के कसरी परिचालन गर्ने त्यो व्यक्तिमा भर पर्छ। तर व्यक्तिगत सरसफाइ, व्यक्तिगत आफ्नो जीवनयापनमा परिवर्तन ल्याउनाले मात्रै यो रोगहरू निर्मूल हुन्छन् त?
हजुर, त्यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, त्यो एकदम जायज प्रश्न हो, हामीले नागरिकको रूपमा उठाउनुपर्ने प्रश्न पनि हो। यो चाहिँ कस्तो भने अहिले अब यो विभिन्न यो सङ्क्रमण रोगहरू जुन हामी देखिरहेका छौँ, यो चाहिँ र त्यसबाहेक नसर्ने रोगहरू मा पनि यो लागू हुन्छ। जुन देखिरहेछ हामीले प्राय सरकारको तपाईँले मेसेज हेर्नुभयो भने चाहिँ एक हिसाबले नागरिकले गर्नुपर्ने कर्तव्य के हो, तपाईँ यसो गर्नुहोस् उसो गर्नुहोस् होइन भन्ने, त्यस्ता हात धुनुहोस् होइन, पानी उमालेर खानुहोस् भन्ने कुराहरू चाहिँ सरकारले दिइरहेको देख्छौँ होइन। अनि त्यसै गरी अरूलाई पनि निर्देशन दिइरहेको हुन्छ होइन, जस्तो अस्पतालहरूलाई चाहिँ ल तिमीहरू 10% बेड शय्या चाहिँ निःशुल्क राख होइन भने हुन्छ। तर आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू होइन, जस्तो धाराको पानी त सफा हुनु पऱ्यो नि। अहिले त धाराको पानीमा कीटाणु छ, त्यसले गर्दा मान्छेलाई डायरिया भइरहेको नि, त्यो एकदम स्पष्ट छ। अस्पतालमा यति धेरै मान्छे डायरिया भएर र सिकिस्त भएर आउँछन् हरेक दिन। एउटा हरेक अस्पतालमा तपाईँ जानु भने 3-4 जना चाहिँ डायरिया भएर भर्ना भइरहेछ। यो काठमाडौँ महानगरपालिकामा, ललितपुरमा, म किर्तिपुरमा छु, किर्तिपुरमा सबैतिर छन् होइन। भनेपछि यो त व्यक्तिले मात्रै गरेर त हुँदैन, धाराको पानीमा फोहोर आउँछ भने त व्यक्तिले त म्यानेज गर्न नसक्ला नि। कतिको त त्यो हरेक चोटि त्यो पानी जारको पानी किनेर ल्याएर त्यसलाई उमालेर अनि त्यो खाने त्यो पैसा पनि नहोला, त्यो मटेरियल खर्च अथवा त्यो ग्यासको खर्च पनि उसले पुर्याउन नसक्ला होइन। अनि अब यसो हुँदा यही कारणले त जनताले सरकार बनाएको हो नि। सरकारको दायित्व भनेकै जनस्वास्थ्य अथवा पब्लिक हेल्थ भनेको त यो समग्र समुदायलाई कसरी कुन चाहिँ सबभन्दा सस्तो सबभन्दा प्रभावकारी तरिकाले चाहिँ हामी स्वास्थ्य सेवा उपलब्ध गराउन सक्छौँ, उनीहरूलाई निरोगी राख्न सक्छौँ, त्यो हो नि जनस्वास्थ्यको उद्देश्य। र त्यसको सबभन्दा महत्त्वपूर्ण भेहिकल सरकार हो नि होइन। अनि त्यो कारणले सरकारले पानी स्वस्थ राख्ने कुरामा सरकारले आफ्नो जिम्मेवारी बोध गरेको देखिँदैन कि होइन। खालि जनताले के गर्ने भन्ने मात्रै गरेर देखिन्छ। अब सरकारले अब यही यो लामखुट्टे फैल्यो भने के गर्ने त्यसमा आफूले गरेर देखिँदैन। एयर पल्युसन यस्तो बढाएको छ, सरकारको तर्फबाट चाहिँ के कार्यक्रम आयो त होइन। सरकारले चाहिँ कतिवटा जस्तो साइकलको लागि कति सजिलो बनाइदिएको छ, यहाँको सडकहरू बाटो साइकल लेनहरू बनाएको छ कि छैन उदाहरणको लागि होइन। यहाँ चाहिँ यो वायु प्रदूषण रोक्न चाहिँ सरकारले भनौँ न ल बिजुली बस चाहिँ कतिवटा आफूले चलाउन दिएको छ होइन। सार्वजनिक सेवालाई चाहिँ मास पब्लिक ट्रान्जिट चाहिँ राम्रो बनाइदिने हो, सुलभ बनाइदिने हो भने मान्छेले आफ्नो गाडी कुदाउँदैनन्, बाइक कुदाउँदैनन्, बस चढेर जान्छन्, एयर पल्युसन कम होला नि त त्यसले। सरकारले के गरेको छ त त्यसमा? अब त्यस्ता कुरामा हामी सरकारले पनि गर्दैनन्, आफूले गर्दैनन् र हामी जनताले पनि त्यो आश गर्न छोड्यौँ क्या। हामी खालि के गर्छौँ, एक दुईवटा सरकारका घोषणाहरू सुन्छौँ, मिडियाबाजी हेर्छौँ, अनि त्यो हेरेर दङ्ग पर्छौँ, ओहो मेरो मेयरले क्या राम्रो काम गर्यो भनेर। र हामीले चाहिँ विशेष गरी यो स्थानीय निकायको यो स्वास्थ्यको जिम्मा चाहिँ टोटल्ली अहिले स्थानीय निकायलाई दिएको छ। स्थानीय निकायले त्यो जिम्मेवारी पुरा गरेका छन् कि छैनन् हामीले हेरेकै छैनौँ। त्यो भएर नागरिकको तर्फबाट हामीले एकदमै त्यो सचेत भएर हेर्नुपर्ने छ।
जस्तै पछिल्लो समय काठमाडौँ महानगरपालिकाले विभिन्न स्वास्थ्यका क्षेत्रमा विभिन्न सरसुविधाहरू ल्याएका छन्। अहिले तपाईँले जुन भन्दै गर्नु हुँदाखेरि यो ल्याएको सरसुविधाहरू कम नै हो, अपुग नै हो?
अब मैले अब काठमाडौँ मात्रै होइन, अरू विभिन्न नगरपालिकाहरूको कुरा गर्दाखेरि अब केही अपवादमा केही नगरपालिकाले केही राम्रा ल्याएको होला। जस्तो कुनै नगरपालिकाले चाहिँ अब घर घरमा गएर स्वास्थ्य परीक्षण गरिदिने त्यस्ता पनि स्किमहरू आएछन्। तर धेरै जसो यस्तो स्किमहरू हेर्नुभयो अथवा यस्ता नीतिहरू हेर्नुभयो भने दुई थरी पाइन्छ। एउटा चाहिँ तपाईँले एकदमै यो खालि यो उर्दी जारी गर्ने, निर्देशन दिने क्या होइन। त्यसमा चाहिँ त्यो निर्देशन किन दिइन्छ भने त्यो एकदम सजिलो छ, उसले आफूले आफ्नो अफिसले के पनि होमवर्क गर्नु पर्दैन, त्यसको लागि टिम बनाउनु पर्दैन, त्यसको लागि चाहिँ निरन्तर खट्ने, मेहनत गर्ने, त्यो पोलिसीमा चाहिँ एकदम त्यो ब्रेनस्टर्मिङ गर्ने, अनि त्यसपछि त्यसलाई चाहिँ लगेर समुदायमा इम्प्लिमेन्ट गर्ने, काम त्यो गऱ्यो कि गरेन भनेर हेर्ने, त्यस्तो किसिमको के पनि काम गर्नु पर्दैन, खालि निर्देशन दिए पुग्यो होइन। त्यसमा त्यो सजिला त्यस्ता निर्देशनहरू जस्तो अस्पतालमा 10% बेड निःशुल्क राखिदियो भनिदियो, अब अनि कहिलेकाहीँ एक दुईचोटि फोटो खिच्यो, फोटोग्राफर लिएर गयो, त्यहाँ निर्देश के अरे निरीक्षण गरे जस्तो गऱ्यो, अनि फेरि अब तर अहिले तपाईँ अस्पतालहरूमा जानु भने 10% बेड निःशुल्क हुँदैन, अथवा बिरामीहरू अरू बेडमा हुन्छन्, त्यो छुट्याएको बेडमा हुँदैनन् होइन। अनि कि चाहिँ त्यस्ता उर्दी दिने खालका काम हुन्छ, कि चाहिँ एकदम सर्ट टर्म पपुलिस्ट कामहरू हुन्छ। इभन यो घर घरमा स्वास्थ्य परीक्षण भन्ने पनि त्यस्तो हो नि। तपाईँले एकदमै राम्रोसँग प्राइमेरी केयरको चाहिँ तपाईँले इन्फ्रास्ट्रक्चर बनाउन सक्नुहुन्छ, साँच्चै राम्रो एमडिजिपी डक्टरलाई चाहिँ कम्युनिटीमा लगेर राखेर चाहिँ उसले सेवा दिने र त्यो डक्टर सधैँ त्यहीँ बसिरहने त्यस्तो तपाईँले वातावरण बनाउन सक्नुहुन्छ। उनीहरूलाई चाहिँ त्यो किसिमको इन्सेन्टिभ, तलब होइन, अरू सुविधाहरू राखेर अनि उनीहरूलाई त्यो वरिपरि सपोर्टिङ इन्भाइरोमेन्ट बनाइदिएर होइन, त्यस्ता साना साना इन्टरभेन्सन मान्छेहरूले गरेका छन्, तर त्यसलाई नगरपालिकाले ओनरसिप लिएर त्यसलाई चाहिँ अगाडि बढाएको छैन। भनेपछि सस्टेनेबल त्यस्तो खालको र साँच्चै मेहनत गर्नुपर्ने त्यस्तो कामहरू गरेका छैन। जस्तो अब उदाहरणका लागि काठमाडौँमा खानामा विषादी कति छ हाम्रो अहिले फलफुलमा विषादी कति छ, बाहिरबाट आउने तरकारीमा विषादी कति छ, त्यो पनि हाम्रो स्वास्थ्य यो संरचनाहरूको चाहिँ जिम्मेवारीमा पर्छ। कति गरेको छ त हामीले अहिलेसम्म समाचारमा सुनेका छौँ त? मैले त सुनेको छैन। हामीले आँप खाइरहेछौँ, त्यो कति विषादी हाल्यो अहिले मलाई पटक्कै थाहा छैन। त्यो गर्नुपर्ने हो नि त। त्यो गर्नलाई इभन एउटा युनिट हुनुपर्ने हो, त्यो गर्नलाई म्यान पावर खोज्नुपर्ने हो, होइन? उनीहरूले कम्तीमा काम सुरु गरेको हामीले सुन्न पाउनुपर्ने हो, त्यो छैन, होइन? अब एयर पल्युसनमा के गर्न सकिन्छ? मैले अहिलेसम्म यो हाम्रो काठमाडौँ महानगरपालिकाबाट अथवा अरू कुनै नगरपालिकाबाट विशेष साँच्चै उदाहरणीय पछिसम्मलाई इम्प्याक्ट गर्ने खालको कामको केही उदाहरण सुनेको छैन। एक दुईचोटि मिडियाबाजी होला, साना पपुलिस्ट इन्टरभेन्सन्सहरू देखिएला, होइन? तर साँच्चै त्यो जसरी हामीले अपेक्षा गर्ने सरकारले दिनुपर्ने डेलिभरी चाहिँ देखाएको छैन।
जस्तै खानाको कुरा आइहाल्यो होइन, व्यक्तिगत रूपमा चाहिँ हामीले अब सबैजना हामी जनताहरूले चाहिँ आफ्नो हेल्थ राम्रो बनाउनको लागि चाहिँ यो संक्रामक रोग पनि भइरहेको बेलामा कस्तो खानपान र पानी पनि के कसरी पिउनुपर्छ यो पनि बताइदिनुहोस्।
हजुर, अब यसरी भनौँ, यो अमेरिकनहरू अथवा अरू युरोपियन देशका मान्छेहरू नेपाल आउँदाखेरि उनीहरूलाई चाहिँ के सल्लाह दिन्छ? म जस्तो म अमेरिकामा बसेर काम गर्दाखेरि चाहिँ त्यहाँ ट्राभल हेल्थ क्लिनिकमा काम गर्थेँ म केही समय, होइन? अनि त्यहाँ चाहिँ ट्राभल हेल्थ क्लिनिकमा चाहिँ अब उता नेपालतिर घुम्न आउने अथवा यता दक्षिण पूर्वी एसियाली मुलुकहरू घुम्न आउने अमेरिकनहरू चाहिँ सल्लाह लिन जान्थे त्यहाँ बस्दा कसरी चाहिँ रोगबाट जोगिने भन्दाखेरि चाहिँ। अनि त्यहाँ भन्ने एउटा हामीले सिकाउने अब विभिन्न किसिमका भ्याक्सिन्सहरू लाउने यस्ता कुराहरू बाहेक, जस्तो अहिले काठमाडौँमा कलेरा फैलिरहेछ, अब अमेरिकाबाट यहाँ कोही आउने भने त्यहाँ ट्राभल मेडिसिन क्लिनिकमा कलेरा भ्याक्सिन को लागि सल्लाह दिइहालिन्छ, होइन? एउटा त त्यो भयो। तर त्यसबाहेक चाहिँ त्यो भन्ने चाहिँ जस्तो boil it, peel it, cook it or forget it भन्छन् कि। भन्नु खोजेको के भने बोइल गरेर उमालेर खाने कि चाहिँ ताछेर खाने, होइन, कि चाहिँ पकाएर खाने, नत्र बिर्सिदियो, त्यो खाँदै नखाऊ, होइन? भनेको त्यस्तो काठमाडौँमा त अथवा जहाँ अहिले हैजा फैलिरहेछ, झाडा पखाला फैलिरहेछ, त्यहाँ सबै हामीले गर्नुपर्ने एकदमै यो आधारभूत यो नियम, यो पालना गर्नुपर्ने नियम होइन। पकाउन नमिल्ने कुरा ताछेर, अब जस्तो केरा अब बोक्रा ताछेपछि भित्रको खान मिल्यो, होइन? ताछेर खान नमिल्ने कुरा अथवा उमालेर खान नमिल्ने कुरा खानु भएन, यतिकै काँचो बाहिरबाट झिकेर खानु भएन, होइन? अनि अर्को चाहिँ पानी सधैँ अब कि त उमालेर सेलाएको, कि चाहिँ प्रपरली त्यसलाई क्लोरिनेट गरेको, पियुस राखेको अथवा आरओ गरेको, होइन, यस्ता त्यस्तो किसिमको सफा पानी खानु पऱ्यो। इभन मिनरल वाटर पनि मलाई त एकदमै यहाँ प्रशस्त रिपोर्टहरू छ, मिनरल वाटरको पानीमा चाहिँ कोलिफर्महरू ब्याक्टेरियाहरू भेटिएको भनेपछि त्यो सफा छैन भन्ने थाहा छ, होइन? अनि अब त्यो मिनरल वाटर पनि त्यसो हुँदा त्यतिकै खानु भएन, होइन? अर्को कुरा अनि हरेकचोटि चर्पी प्रयोग गर्ने अथवा अरू आफूले सरसफाइ गरेपछि साबुनले हात धुने, खानु अगाडि खानु पछाडि हात धुने, त्यो भयो। अर्को याद गर्नुपर्ने कुरा मैले धेरै मान्छेको कस्तो देख्छु अस्पतालमा आउने बिरामीहरूमा झाडा पखाला लिएर आउनुहुन्छ, भन्न उहाँहरू सधैँ उमालेको पानी मात्रै खान्छु, म बाहिर केही पनि खान्न भन्नुहुन्छ, होइन? तर एउटा एकदमै हामीले याद गर्नुपर्ने कुरा के छ त, तपाईँ पानी चाहिँ उमालेको खानुहुन्छ तर भाँडा माझ्नुहुन्छ कुन धाराको पानीले, त्यो ग्लास त धाराको पानीले पखालेको हुन्छ, त्यसमा अझै त्यो अझै त्यही पानी हुन्छ, त्यो सुकेको पनि हुन्न। अनि त्यसमा तपाईँले उमालेर सेलाएको पानी खानुभयो, हालेर खानुभयो भने पनि त्यो धाराको पानीमा भएको कीटाणुले तपाईँलाई बिरामी बनाउन पर्याप्त हुन्छ क्या, त्यो धाराको पानीका केही थोपाहरूले। त्यसो हुँदा इभन त्यो भाँडा पनि तपाईँले चाहिँ सफा शुद्ध पानीले पखाल्नु पऱ्यो खानुभन्दा अगाडि।
जस्तै यो संक्रामक रोगका कीटाणुहरूको लाइफ स्प्यान चाहिँ कति हुन्छ? जस्तै यतिदेखि यतिसम्म चाहिँ यिनीहरू एक्टिभ हुने भन्ने केही हुन्छ?
अब यो चाहिँ रोग अनुसार हुन्छ, होइन? अब जस्तो हैजाको कुरा गर्नुहुन्छ भने लगभग तपाईँलाई आज हैजाको कीटाणुको सङ्क्रमण भयो भने तपाईँको चाहिँ त्यो लक्षण सुरु हुन थालेपछि 10 दिनसम्म चाहिँ तपाईँ सङ्क्रामक हुन सक्नुहुन्छ। तपाईँको दिशामा चाहिँ त्यो हैजाको ब्याक्टेरियाहरू चाहिँ हुने र त्यो चाहिँ केही गरी अब पानीको स्रोतमा गयो अथवा कुनै तरिकाले अर्को मान्छेको चाहिँ अब हातमा अथवा खानामा पुग्यो भने उसलाई हैजा सर्न सक्ने भयो, होइन? अब त्यो चाहिँ कीटाणु अनुसार हुन्छ। तर अब हामीले त के याद गर्नु पऱ्यो भने एउटा नभए अर्को ब्याक्टेरिया, नभए अर्को ब्याक्टेरिया त सधैँ छ वातावरणमा, विशेष गरी काठमाडौँमा, होइन? हामीले यहाँ चाहिँ एकदम आधारभूत यो पब्लिक हेल्थका बेसिक होमवर्क गर्न सकेका छैनौँ। अरू देशले चाहिँ आजभन्दा 150 वर्ष अगाडि चाहिँ एक हिसाबले निर्मूल गरेका रोगहरू, हैजा जस्ता चिजहरू चाहिँ हामी अहिले यस्तो आधुनिक युगमा पनि हामी अहिले पनि त्यसबाट सन्त्रस्त हुन बाध्य छौँ, होइन? भनेपछि यहाँ त सधैँ रोग हुनसक्छ भन्ने सम्झिनु पऱ्यो हामीले चाहिँ।
जस्तै हैजा अहिले पछिल्लो समय काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा देखिएको अवस्था छ।
रोगहरूमा पनि हैजा चाहिँ अब कलङ्क नै मानिन्छ होइन। हैजा फैलिनु भनेको चाहिँ एकदमै त्यो चाहिँ देशको हेल्थ स्ट्यान्डर्ड कहाँनिर छ भन्ने कुरा त्यसले देखाउँछ। यसको निर्मूल गर्नको लागि साथसाथै यसबाट बच्नको लागि के कस्ता कामहरू गर्नुपर्छ र तपाईँले भन्नुभयो जस्तै व्यक्तिगत भन्दा पनि सरकार तहबाट चाहिँ यो कसरी निर्मूल हुन्छ सरकारी तहबाट?
हजुर हो। अब व्यक्तिगत रूपमा मान्छेले गर्ने कुरा अघि मैले भनेँ होइन, मुख्य चाहिँ यो पानीका स्रोतहरूलाई चाहिँ हामीले शुद्ध बनाउनु पऱ्यो, सफा राख्नु पऱ्यो। त्यसको लागि त एउटा त अहिले हैजाको केसहरू जहाँ जहाँ देखिन्छ, पहिला त त्यसको लागि एकदमै ग्रासरुट पब्लिक हेल्थको कामहरू गर्नु पऱ्यो। भनेपछि हैजाको केसहरू देखेपछि तपाईँले कहाँको पानी खानुहुन्छ, के गर्नुहुन्छ। अहिले अब काठमाडौँमा भनौँ न 10-12 जना केसहरू छन्, उनीहरूले कता कता गए, कता कता खाए लास्ट लक्षण सुरु हुनुभन्दा 1-2 दिनभित्रको समयमा होइन। अनि त्यसपछि अरू कसलाई भयो वरिपरिका, अनि त्यसो हुँदा कमन सोर्स के छ कि त्यो पत्ता लगाउनु पऱ्यो होइन। अनि त्यसपछि अर्को चाहिँ हामीले अहिले गर्न सकिने भने त अब काठमाडौँको विभिन्न ठाउँबाट स्रोतहरूबाट चाहिँ त्यो इभन हैजाको पनि अब सर्वेलेन्स गर्न सकिन्छ त्यहाँ यतिकै ढलको पानीमा होइन। अनि कता कताको पानीमा चाहिँ त्यो देखिएको छ होइन, त्यो हेर्न सकिएला। यस्ता विभिन्न तरिकाहरू छन्। त्यो पब्लिक हेल्थका अनेक टुल्सहरू उपलब्ध छन् अहिले आज 150 वर्ष अगाडिभन्दा होइन। अनि त्यो चाहिँ सरकारले गर्ने कुरा भयो। अनि त्यसको लागि अब हामीसँग अहिले समस्या के छ, हामीसँग त्यो किसिमको पब्लिक हेल्थ इन्फ्रास्ट्रक्चरै बनाएको छैन क्या। हाम्रो चाहिँ सरकारमा केन्द्रमा के छ, EDCD भन्ने छ, एपिडेमियोलोजी डिजिज कन्ट्रोल डिभिजन। उसले के भन्छ, मेरो काम त यहाँ सेन्टरमा बस्ने हो अनि यसो निर्देशन दिने हो होइन, साँच्चै व्यवहारमा त्यही हो। अब उसँग त्यो जनशक्ति पनि छैन, इडिसिडीमा सधैँ एपिडेमियोलोजिस्ट पनि हुँदैन, अथवा एपिडेमियोलोजिस्ट भए पनि उनीहरूले कस्तो हुन्छ, एपिडेमियोलोजी पनि अब विशाल सब्जेक्ट भइसक्यो, त्यो इन्फेक्सियस डिजिज एपिडेमियोलोजी पढेका मान्छे एकदमै कम छन्। अनि कहिलेकाहीँ त त्यो EDCD नै अर्थोपेडिक सर्जन चाहिँ लिडर बनाएर राखिदिएको छ सरकारले, त्यस्तो किसिमको संरचना छ। अनि उसले के भन्छ भने यो त स्थानीय निकायले जिम्मा दिइसक्यो हामीले भन्छ। अब स्थानीय निकायमा एपिडेमियोलोजिस्ट पनि हुँदैन, इभन त्यो एकदम हेर्न लायकको एउटा जनस्वास्थ्य अफिसै हुँदैन, एउटा युनिटै हुँदैन क्या। त्यहाँ एउटा खालि त्यो तलबी कर्मचारी हुन्छन्, त्यहाँ बसेर त्यो पदेन त्यो विज्ञ भएका जस्ता मान्छेहरू मात्रै हुन्छन् जसलाई यो कसरी ह्यान्डल गर्ने थाहा हुँदैन। अनि त्यसो हुँदा त हामीले सरकारले गर्ने भने त पहिला त त्यसको लागि त्यो दक्ष जनशक्ति भएको युनिट बनाउनु पर्यो, त्यसलाई नै कसरी अब काम गर्न दिने भन्ने खालको। अनि उनीहरूले चाहिँ त्यो एपिडेमियोलोजीको फुट सोल्जर्सहरू होइन, टोल टोलमा गएर केसहरू आइडेन्टिफाई गर्ने, त्यसको चाहिँ त्यो क्वेसनियरहरू हुन्छ, त्यो लिएर अनि कता त्यो कहाँ कहाँ कसरी फैलिरहेछ त्यो पत्ता, एक किसिमको जासुसीको काम हो क्या यो होइन। हैजा भन्यो, टाइफाइड भन्यो, यी सबै चिजहरू चाहिँ त्यस्तो किसिमको युनिट बनाउनतिर चाहिँ लाग्नु पऱ्यो क्या होइन।
जस्तै हरेक क्षेत्रमा राजनीति छ होइन, राजनीतिक कुराले हरेक क्षेत्रमा प्रभाव पारेको छ भनौँ न, स्वास्थ्य क्षेत्र कतिको अमुक छ यो कुराबाट?
एकदमै प्रभाव पारेको छ। अब यो अब एउटा त राजनीतिले स्वास्थ्य क्षेत्रलाई नै प्रभाव पारेको छ होइन। अब हरेक सरकारी नियुक्ति हेर्नुभयो भने मन्त्री चेन्ज हुने बित्तिकै त्यो मन्त्रालयका अन्तर्गतका विभिन्न निकायहरूको चाहिँ त्यो म्युजिकल चेयर सुरु भइहाल्छ होइन। त्यो को कता जाने को कता जाने त्यस्तो हुन्छ, कसले कसलाई उछिन्ने एकदमै। अनि त्यसो हुँदा अधिकांश यस्ता संस्थाहरू नेतृत्वविहीन छन्। सबै यो हाम्रा ठुल्ठुला हाकिमहरू चाहिँ त्यो सूर्यमुखी फुल जस्ता जता घाम छ त्यतैतिर फर्केर बस्ने खालका छन् होइन। एउटा त्यो छ। अर्कोतिर अब स्वास्थ्य क्षेत्रले नि राजनीतिलाई प्रभाव पार्न थालिसकेको छ। हाम्रो अब राजदूतै अब डाक्टरहरू अब राजदूत हुन थाल्नु भएको छ, पहिल्यैदेखिको चलन हो यो होइन। अनि यो एकदमै दोहोरो छ। तर यो एकदमै यो सम्बन्ध चाहिँ स्वस्थ सम्बन्ध देखिएन। खास राजनीति भनेको चाहिँ के हो भने समाजको सबै पक्षमा चाहिँ राजनीतिले प्रभावित पार्छ होइन। म डाक्टर आएर यहाँ अहिले मैले तपाईँसँग गफ गरिरहेको छु नि, एक हिसाबले मैले जनस्वास्थ्यको गफ गरेँ भने यो पनि एउटा राजनीति हो नि होइन। हरेक चिज हामीले जे गर्छौँ त्यो सबै राजनीतिक काम हो। मैले आज नबोलेको भए, मैले सरकारका केही कुराहरूको मैले आलोचना नगरेको भए त्यो पनि राजनीतिक चोइस हुन्थ्यो। मैले जे आलोचना गरेँ त्यो पनि राजनीतिक चोइस हो। त्यसमा राजनीति त हामी सधैँ गर्छौँ। तर कस्तो किसिमको राजनीति भन्दा अहिले चाहिँ एकदमै क्षुद्र किसिमको दलीय राजनीति, एकदमै क्षुद्र किसिमको यो क्विड प्रोको, खालि मैले तिमीलाई के दिन्छु तिमीले मलाई के दिन्छौ, लेनदेनको राजनीति, त्यस्तो चाहिँ एकदमै हाबी हुन थाल्यो। यो स्वास्थ्यमा मात्रै होइन, देशको सम्पूर्ण जीवनमा चाहिँ सामाजिक जनजीवनमा हाबी भइरहेछ। त्यो चाहिँ एकदमै खेदपूर्ण छ।
जस्तै ग्रामीण भेगतिर चाहिँ स्वास्थ्य कर्मीहरू नभएको, डाक्टरहरू नभएका कारण पनि थुप्रै बिरामीहरूले चाहिँ ज्यान गुमाउनु परेको अवस्था छ होइन। अझै स्वास्थ्य क्षेत्रमै पनि दक्ष जनशक्ति के कतिको छ, right man in the right place भन्ने हुन्छ नि, त्यो कतिको प्रभावकारी छ स्वास्थ्य क्षेत्रमा?
हजुर, अहिले पनि दक्षताको एकदमै कमी छ होइन। जस्तो म सङ्क्रमण रोग विशेषज्ञ भएँ, नेपालमा यति धेरै मान्छेहरूको सङ्क्रमणको कारणले मृत्यु हुन्छ। साँच्चैमा सङ्क्रमण रोगको तालिम पाएको मान्छेहरू यो देशमा 3-4 जना छन् जम्मा, तालिमै प्रपर ट्रेनिङ लिएर फर्केर आएर यहाँ गरेको होइन। अनि जम्मा 3-4 जना मान्छेहरू छन् यो देशभरि होइन। भनेपछि त्यसले देखाउँछ हामी कति पछाडि छौँ। अनि अर्को कुरा चाहिँ कति दक्ष मान्छेहरू हाम्रो देशले वर्षौँ लगाएर अब भनौँ न दसौँ लाख खर्च गरेर कति सरकारी उसमा निःशुल्क पढेर छात्रवृत्तिमा पढेका मान्छेहरू देश छोडेर अब विदेशतिर जान्छन्, बाहिर काम गर्छन्। अनि कति त एकदम अझै त्यो सब स्पेसलिटी एकदम माथिल्लो लेभलको ट्रेनिङ पाइसकेका मान्छेहरू पनि अब त अरबी मुलुकहरूतिर जाने त्यस्तो ट्रेन्ड पनि बढिरहेछ। नर्सिङमा त्यही समस्या छ होइन। भनेपछि स्थानीय यो हरेक स्वास्थ्य यो कार्यालयहरू, अफिसहरू, स्वास्थ्य सेवा दिने ठाउँहरूमा पनि दक्ष जनशक्तिको कमी छ। नेतृत्व लेभलमा त असाध्यै ठुलो कमी छ। नेतृत्व लेभल चाहिँ कस्तो भयो भने हाम्रो यो मन्त्रालय अन्तर्गत विभिन्न विभागहरू, यो चाहिँ तपाईँ दक्षताको आधारमा, तपाईँको क्षमताको आधारमा, अब जस्तो कोही मान्छे भ्याक्सिनको एक्सपर्ट भएर त्यसबारे बाहिर पढेर तालिम लिएर काम गरेर देखाएर एक्सपर्टिज लिएर नेपाल आउँदाखेरि चाहिँ ऊ भ्याक्सिनको यहाँको युनिटमा उसले चाहिँ आफूले सेवा दिन पाउँदैन, ऊ त्यहाँ छिर्नै पाउँदैन होइन। अनि हाम्रो चाहिँ कस्तो छ भने एकदमै यो यही अघि भने जस्तो पहुँच, अनि त्यसपछि यहाँको यो चलखेलमा चाहिँ अलिकति स्ट्रिट स्मार्ट, अलिक बाठो किसिमको मान्छे मात्रै त्यो नेतृत्वको ठाउँमा पुग्ने र अनि साँच्चै त्यो क्षमता भएका मान्छेहरू त्यहाँ नपुग्ने, अथवा त्यो मान्छेको क्षमता थियो भने पनि उसको त्यो राइट क्षमतालाई चाहिँ प्रोत्साहन नहुने, नराम्रो क्षमताहरू मात्रै प्रोत्साहन भएर ऊ चाहिँ सरकार देशको लागि खासै काम नलाग्ने मान्छे बनेको अवस्थामा माथि पुग्ने, त्यस्तो खालको चाहिँ हाम्रो सिस्टम बनेको छ।
जस्तै विपन्न तथा निम्न वर्गीयहरूको लागि सरकारले एउटा उपचारको लागि एउटा सहुलियत प्रदान गर्ने भनेर निर्देशन जारी गरेको छ, तर बिरामीहरूको गुनासो छ त्यो सहुलियत लिनको लागि निकै कष्टप्रद यात्रा उहाँहरूले गर्नुपर्छ भन्ने कुरा छ। यसको बारेमा के भन्नुहुन्छ तपाईँ? त्यो सहुलियत बिरामीहरूले पाएका छन् त?
अब मैले मसँग साँच्चै अब त्यो डेटा मैले अध्ययन गरेको छैन, मलाई डेटा पाएको पनि छैन, यहाँ त्यस्तो डेटा सेयर पनि हुँदैन होइन। मैले अब तर आफूले देख्दाखेरि अब विपन्न नागरिकले पाउने भनेको एउटा चाहिँ अब निःशुल्क बेड भन्ने छ अस्पतालहरूमा होइन, 10% बेड निःशुल्क राख्नुपर्ने भन्ने, त्यो अघि मैले अघि नै भने अब अस्पतालहरूमा काहीँ काहीँ त्यस्तो बेड भनेर छुट्याएर राखिएको हुन्छ, तर व्यवहारमा त्यो लागू हुँदैन। र त्यसको दुइटै कारण चाहिँ एउटा चाहिँ अब एक हिसाबले नियत पनि त्यो दिने देखा हुँदैन होइन, अस्पतालको सञ्चालकहरूले पनि त्यो खालि देखाउनको लागि मात्रै देखाइरहेको हुन्छ, कति एकदमै एकातिर त्यो नियतै राम्रो छैन, अनि उनीहरूलाई दिनु नै छैन, निगरानी नभएपछि सजिलो भयो, निगरानी गर्नेहरूले पनि ए हामी आउँदैछौँ है भनेर फोन गर्लान्, अनि त्यो बेला कोही देखाउनको लागि कोही मान्छे राखिएला होइन, एकातिर त्यस्तो छ।
त्यसको निगरानी पनि कसैले गर्दैन होइन?
अर्कोतिर कति अलि मध्यम लेभलको अस्पतालहरूले त्यो दिन पनि सक्दैनन्, त्यो उनीहरूलाई त्यो 10% चाहिँ निःशुल्क देऊ भन्नु पनि एक हिसाबले त्यो अलिकति धान्न नसकिने कुरा पनि हुन्छ। अनि यसमा सरकारको जिम्मेवारी चाहिँ त्यो उर्दी दिएर मात्रै चाहिँ पुरा हुँदैन, एकातिर त्यो छ। अर्को चाहिँ हेल्थ इन्सुरेन्स हो, खास यस्तो कुरामा विपन्न नागरिकलाई सपोर्ट गर्ने, त्यो चाहिँ हाम्रोमा त्यो हेल्थ इन्सुरेन्सलाई चाहिँ त्यो किसिमले विपन्न नागरिकको पहुँचसम्म पुर्याउने चाहिँ अहिलेसम्म राम्रोसँग त्यो अगाडि गएको छैन त्यो कार्यक्रम।
सरकार र जनता बीच एउटा जुन हुनुपर्ने स्वास्थ्यको कुरामा हुनुपर्ने एउटा डाइरेक्ट कन्भर्सेसन छ वा डाइरेक्ट कुराकानी हुनुपर्ने छ, त्यसको अभावले गर्दाखेरि पनि थुप्रै बिरामीहरूलाई चाहिँ आफूले पाउने सहुलियत सुविधाबारे थाहा नभएको हो।
त्यो त पक्का हो। अब यो चाहिँ जस्तो संसद हो होइन, अनि सरकारका यी विभिन्न विभागहरू छन्, अनि मन्त्रालयहरू छन्, यो सबैको चाहिँ त्यो र नगरपालिकाहरू होइन, स्थानीय निकाय, किनभने सबभन्दा तल्लो तहको जनताको सबभन्दा नजिक भएका सरकार भनेर त नगरपालिकाहरू हुन्, त्यो जनतासँगको संवाद त देखिँदैन नि होइन। खालि हामीले संवाद कस्तो देख्छौँ, माथिबाट उर्दी जारी भएको मात्रै होइन, नोटिस जारी भएको देख्छौँ, तर त्यो संवाद त दोहोरो संवाद भएको छैन। अनि त्यसो हुँदा त्यहाँ एकदमै ठुलो ग्याप छ। अनि अब यसमा विभिन्न समस्याहरू चाहिँ के छ भने अब केन्द्रमा सरकार सधैँ परिवर्तन भइरहन्छ, त्यो जो स्वास्थ्य मन्त्री भएर जान्छ उसलाई स्वास्थ्यको बारे केही थाहा नहुन पनि सक्छ, पटक्कै आइडियै नभएको मान्छे खालि अन the job training लिन गए जस्तो देखिन्छ हैन। एकातिर त्यस्तो छ। संसदमा संसदीय समितिहरू पटक्कै एक्टिभ भएको छैनन् यो हिसाबले, नागरिकसँग जुन संवादको लेभलमा जाने छैन। अनि अब नगरपालिकाका मेयरहरूले त इन्टरभ्यू नै दिनु पर्दैन, पत्रकार त फेस गर्नु पर्दैन, जनतालाई त झन् किन फेस गर्ने होइन। त्यो किसिमले हामी एकदम संवादहीनताको अवस्थामा छौँ।
अन्तिममा यो संक्रामक रोग विशेषज्ञ भइकन हेल्थ सेक्टरमा यति लामो समय कार्यरत हुनुहुन्छ तपाईँ, हामीले आफ्नो व्यक्तिगत तवरबाट, अब सरकारी तवरबाट त के कस्तो हुन्छ त्यो हाम्रो हातमा भएन होइन, व्यक्तिगत तवरबाट चाहिँ अहिलेको अवस्थामा जुन यो संक्रामक रोगहरू जुन रूपमा बढिरहेको छ, हैजा, डेङ्गी, कोभिड होइन, झाडा पखाला, विभिन्न रोगहरू चाहिँ पछिल्लो समय जुन रूपमा चाहिँ संक्रामक भएर बढिरहेको छ, यस अवस्थामा चाहिँ अब हामीले बालबालिका, वृद्ध वृद्धा साथसाथै अब जोखिमयुक्त जनवर्गहरूलाई कसरी बचाउन सक्छौँ, के गर्नुपर्छ?
हजुर, अब अहिले मुख्य बर्खाको समयमा एउटा चाहिँ यो साबुन पानीले हात धुने एकदमै जरुरी कुरा हो, खानु अगाडि विशेष गरी। अनि त्यसपछि भाँडाहरू पनि सफा पानीले पखालेर मात्रै अनि त्यसपछि खाने। पानी सफा भनेको चाहिँ कि अब पियुस प्रयोग गरेको अथवा तपाईँले चाहिँ उमालेर सेलाएको अथवा अरू किसिमले फिल्टर आरओ गरेको पानीहरू मात्रै खानु पर्यो। एउटा चाहिँ त्यति मात्रै गर्दाखेरि हामी यो पानीजन्य यो सङ्क्रमणहरूबाट जोगिन सक्छौँ। अब लामखुट्टेको हकमा चाहिँ यो विशेष गरी सहर बजारको घना ठाउँमा बस्ने मान्छेहरूले चाहिँ जहाँ डेङ्गी अलिअलि फैलिरहेको छ, अब त्यहाँ चाहिँ अब लामो बाहुला भएको कपडाहरू लगाउने, सकेसम्म छोपिने गरी, लामखुट्टे टोक्ने गरी बाहिर सकेसम्म बस्दै नबस्ने होइन। अनि त्यस पछाडि अर्को चाहिँ अब झुलको प्रयोग गर्ने राति सुत्दाखेरि, घरभित्र अब घरमा झ्याल ढोकामा जालीहरू लगाउने, त्यस्ता आफूले गर्न सक्ने आधारभूत कुराहरू गरेर केटाकेटीलाई पनि त्यो किसिमले सिकाउने सल्लाह दिने, त्यो गर्नुपर्यो। अब अनि अर्को चाहिँ अब सचेत नागरिकको रूपमा चाहिँ नेतृत्वलाई प्रश्न गर्न सिक्नु पर्यो।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आज हामीले मनसुनसँगै बढिरहेको संक्रामक रोगको सङ्क्रमण बारेमा चर्चा गऱ्यौँ। संक्रामक रोगहरू पछिल्लो समय निकै बढिरहेको छ। हैजा, डेङ्गु, झाडा पखाला, त्यस्तै गरी विभिन्न रोगहरू अहिले फैलिरहेको अवस्थामा हामीले के कसरी आफ्नो नागरिक स्तरबाट साथसाथै नेतृत्व तहमा पनि हामीले के कस्तो पहल गर्न सक्छौँ भन्ने कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।